दर्शकवृन्द, यति बेला म सिलिचोङ गाउँपालिका वडा नम्बर 3 ताम्कुको सगरमाथा माध्यमिक विद्यालयको प्राङ्गणमा उभिरहेको छु। नागरिक चासोको यो भिडियो श्रृङ्खलामा अलि फरक अनि पृथक विषय र नयाँ विषय सिलिचोङको लागि एउटा गर्वको विषय पनि उठान गर्नको लागि यो ठाउँमा उपस्थित भएको छ। सिलिचोङ गाउँपालिकाको यो इतिहास बोकेको विद्यालय हो। 2012 सालदेखिको इतिहास र कानुनी हिसाबमा 2014 सालसम्मको इतिहास बोकेको यो सगरमाथा माध्यमिक विद्यालयले सगरमाथाको चुचुरोसम्म पुर्याउनको लागि विभिन्न शैक्षिक उन्नयनका क्रियाकलापहरू 2012 सालदेखि अगाडि सारेको छ। यो विद्यालयको प्रणेता, यो विद्यालय स्थापना कालदेखि कसले योगदान दिए त र कसरी यो विद्यालय स्थापना भयो, यसको इतिहास कस्तो छ, यो विषयमा तपाईलाई जानकारी गराउन चाहन्छु।
सगरमाथा माध्यमिक विद्यालय चाहिँ मलाई पढाउनु हुने प्रधानाध्यापक गणेश राईको इतिहास अनुसार चाहिँ पहिला 12 सालदेखि सुरु भएको, तर भवन बनिएर चाहिँ 2014 सालमा स्थापना भएको भन्ने इतिहास यहाँ प्राप्त गरिएको छ, अभिलेख त्यस्तो पाइन्छ। र यसलाई चाहिँ त्यो 14 सालदेखि स्थापना हुँदै आउँदाखेरि विभिन्न गोठ कटेरो सर्दै सर्दै आएर चाहिँ 22-23 सालमा चाहिँ यो तल स्वामी चौतारामा एउटा भवन बनिएको र त्यहाँ सञ्चालन भएको 3 कक्षासम्म भन्ने भनाइ छ। साथै त्यस पछाडि आएर 28-29 सालतिर आएर चाहिँ यो हाम्रो यो ग्राउन्डदेखि तल्लो भवन, पुरानो भवन अहिले जो छ त्यो सञ्चालन भएको कुराहरू यहाँ अभिलेखमा पाइन्छ। र यसको स्तर उन्नतिको क्रममा अथवा तहवृद्धिको क्रममा चाहिँ 31 सालमा आएर निमावि भएको छ। त्यसै गरेर 44 सालमा आएर मावि र 65 सालदेखि चाहिँ तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदबाट समाधान प्राप्त गरेर 11-12 सञ्चालन अनुमति गरेको अभिलेखहरू चाहिँ पाइन्छ यहाँ। र यसलाई चाहिँ यसरी विभिन्न कालखण्डमा हेर्दाखेरि विद्यालयको चाहिँ भौतिक संरचनाहरू विकट दुर्गम ठाउँमा भएको हुनाले अब जे जस्तो छ यहाँको अभिभावकज्यूहरूले, अग्रजहरूले चाहिँ लागेर गर्नुभएको कुराहरू चाहिँ नै अभिलेखहरूबाट प्रष्ट हुन आउँछ।
2076 सालको असोजमा नेपाल सरकारले नमुना विद्यालयको रूपमा विकास गर्नको लागि सङ्खुवासभाबाट दुईवटा विद्यालयलाई छनौट गर्यो। जस विद्यालय अन्तर्गत सङ्खुवासभाका दुई मध्ये एक सगरमाथा माध्यमिक विद्यालय पनि पर्न गयो। विद्यार्थीहरूको गुणस्तर र शैक्षिक सुधारका निमित्त यो एउटा बहुआयामिक र यहाँका स्थानीयहरूको लागि एकदमै आकर्षणको केन्द्रबिन्दुको रूपमा र शैक्षिक गुणस्तर वृद्धिका लागि यसले ठुलो योगदान दिनेछ भन्ने कुरा हामीले विश्वास गर्न सकिन्छ। आखिर कसरी परे त यो सगरमाथा माध्यमिक विद्यालय नेपाल सरकारको नमुना विद्यालय?
हजुर, यो चाहिँ गत 76 असोजको 16 गते गोरखापत्र दैनिकमा प्रकाशन भएको सूचना अनुसार हामीले पनि त्यो सूचना चाहिँ शिक्षा तथा शिक्षा समन्वय इकाइबाट चाहिँ प्राप्त गरेर हामीले त्यसमा निवेदन हाल्यौँ। त्यो निवेदन हालिसकेपछि चाहिँ माघको 9 गते शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरबाट यो नमुना विद्यालय छनौटको चाहिँ विभिन्न प्रक्रियाहरू छन्, सूचकहरू छन्, त्यसलाई चाहिँ त्यो मूल्याङ्कन गर्नको निम्ति चाहिँ उहाँबाट एकजना निर्देशकज्यू आउनुभएको थियो, रामबहादुर खड्काज्यू। र उहाँले यहाँ हामीले जुन अभिलेखहरू, आफ्नो अभिलेखहरू त्यो नमुना विद्यालय छनौटको लागि चाहिँ दिनुपर्ने, पेस गर्नुपर्ने त्यो सबै कुराहरू चाहिँ यहाँको चाहिँ आएर हेर्नुभयो र सबै भौतिक कुराहरू, संरचनादेखि लिएर जग्गा जमिनको कुराहरू, यहाँको श्रेष्ठताहरू हेरेर उहाँले चाहिँ यहीँ नै हामीसँगै बसेर त्यो चाहिँ सत्यापन गर्ने कामहरू गर्नुभयो। र त्यो सत्यापन गर्ने चाहिँ त्यो निर्देशिका अनुसार यो नमुना विद्यालय मूल्याङ्कनका आधार भनेर यो अनुसूची 2 मा चाहिँ उल्लेख छ। त्यसका सूचकहरू चाहिँ 7वटा रहेछन्। ती सातवटा सूचकहरूमा चाहिँ प्राप्त गर्ने कुराहरू चाहिँ त्यो उहाँले सत्यापन गरेर लिएर जानुभयो र उहाँले आफ्नो प्रतिवेदन चाहिँ बुझाउनु भयो। र यो अस्ति आएर चाहिँ हाम्रो असारको 31 गते हो क्या र त्यस छनौट प्रक्रियामा चाहिँ त्यो 31 गतेको चाहिँ छनौट भएर प्राप्त भएका छन्। त्यो सूचकहरूमा चाहिँ तपाईँको माध्यमिक तह 11-12 पढाइ हुनुपर्ने होइन, अनि त्यो बाल कक्षादेखि 12 कक्षासम्म सञ्चालन भएको हुनुपर्ने कुराहरू छन्। त्यस्तै गरेर चाहिँ एसईको चाहिँ रिजल्टहरू 3 वर्षसम्मको रिजल्टहरूको कुरा छ। विद्यालयसँग भएका चाहिँ त्यो विद्यार्थी सङ्ख्या जुन राष्ट्रिय मापदण्ड अनुसार विद्यार्थी सङ्ख्याहरू तोकिएको छ, त्यो विद्यार्थी सङ्ख्याहरू हेर्नु पर्दो हुँदो रहेछ। र नमुना विद्यालयको लागि न्यूनतम 15 रोपनी जमिन भनेर तोकिएको रहेछ निर्देशिकामा। हाम्रो चाहिँ हामीसँग मौजुदा हाम्रो हकबोकमा रहेको 25 रोपनी जग्गा रहेको छन्। त्यस्तै अब विद्युत इन्टरनेटको चाहिँ सुविधाको कुराहरू भए, विद्यालयको अवस्थितिहरू हुनुपर्ने, त्यहाँ चाहिँ यातायातको कुराहरू छ। अनि त्यस्तै चाहिँ अर्को चाहिँ भूक्षय अथवा त्यो जुन बाढी पहिरोबाट चाहिँ त्यो प्राकृतिक प्रकोप विपद जोखिम रहित हुनु पर्यो, त्यस्तो चाहिँ भनेर त्यो चाहिँ जिल्ला दैवी प्रकोप समितिबाट चाहिँ त्यो सिफारिस हुनुपर्दो रहेछ। र ती विभिन्न आधारहरूको कारणले गर्दाखेरि यस सगरमाथा पनि हामी छनौटमा पर्न चाहिँ सफल भएका छौँ।
हो, यिनै कारणले परे सगरमाथा माध्यमिक विद्यालय नमुना विद्यालयको सूचीमा अगाडि बढ्दै जाँदाखेरि यहाँका स्थानीयहरू पनि आकर्षित छन्, खुसी छन्, यहाँका जनप्रतिनिधिहरू पनि खुसी छन्, विद्यालय टिम पनि खुसी छ, विद्यार्थी वर्ग पनि खुसी छ। आखिर नमुना विद्यालय सरकारले घोषणा गरिराख्दाखेरि के हुन्छ त यहाँ, यो विषयमा पनि हामीले जान्नु जरुरी छ।
यसमा चाहिँ जुन अहिले सामुदायिक विद्यालयलाई सरकारको तर्फबाट जे जति चाहिँ अब अनुदानहरू प्राप्त भएको छ त्यसमा अरू बढी थप शिक्षक व्यवस्थापनको कुराहरू छन्, त्यस्तै प्रशासनिक कर्मचारी व्यवस्थाको कुराहरू छन्, छात्रावास सम्बन्धीको कुराहरू छन्, ती सबै भौतिक संरचनाहरूदेखि लिएर अनि होस्टेलको छात्रावासको कुराहरूदेखि लिएर चाहिँ विभिन्न त्यसमा प्रोत्साहन सुविधाको कुराहरूदेखि लिएर चाहिँ सबै कुराहरू चाहिँ अब जति हुनुपर्ने हो त्यो कुरा चाहिँ अब व्यवस्थापन गर्न सकिने भन्ने कुराहरू चाहिँ देखिन्छ सरसर्ती हेर्दा। अभिभावकहरू अब सबै अभिभावकहरूलाई त अब यो सबै कुरा पनि अब थाहा नहुन सक्छ र हामीले जो विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ अनि यहाँका बुद्धिजीवी साथीहरू, जनप्रतिनिधिज्यूहरूसँग बसेर हामीले निर्णय गऱ्यौँ र त्यो निर्णय पश्चात हामीले प्रक्रिया छनौटको प्रक्रियाहरूमा जाँदा र छनौट भइसके पछाडि उहाँहरू अत्यन्त उत्साहित हुनुहुन्छ र नमुना विद्यालय नमुना विद्यालय भनेर चाहिँ सबैले त्यो चासोको विषय नै रहिराखेको थियो। र अहिले जब हामी छनौटमा परेका छौँ र अब यो 5 वर्षभित्रमा चाहिँ त्यसले निर्देशिकाले तोकेको मापदण्ड अनुसार त्यो भित्र परिधिभित्र रहेर प्राप्त हुने अनुदानहरूलाई चाहिँ अत्यन्त सदुपयोग गरेर सबै जुटेर चाहिँ यसलाई नमुना बनाउनको निम्ति लागि पर्ने भन्ने अभिभावकज्यूहरूको चाहिँ राय र सुझावहरू छन् र धेरै अभिभावकहरूले नमुना विद्यालय छनौटको निम्ति पहल कदमी गर्नुभएछ, तपाईँलाई बधाई छ भनेर बधाईहरू पनि दिनुहुन्छ। अनि म चाहिँ त्यसमा जवाफ उहाँहरूलाई के दिन्छु भने धन्यवाद दिँदै अब यो नमुना बनाउने कुरामा चाहिँ अब एकजना प्रधानाध्यापक, शिक्षक, स्टाफ र त्यहाँको एउटा विद्यालय परिवार, विद्यार्थी बालबालिकाहरूले मात्रै सक्ने होइन, सम्पूर्ण अभिभावकजीहरू, युवा साथीहरू, समाजसेवी साथीहरू, जनप्रतिनिधि मित्रहरूले चाहिँ यसलाई एकदम एकजुटका साथ सबै पारदर्शी ढङ्गले सक्रियता रूपमा लाग्नुपर्छ र यसलाई सफल बनाउनुपर्छ है भन्ने कुरा हुँदाखेरि उहाँहरू अत्यन्तै उत्साहित र उत्सुक लागि पर्ने जुन उहाँहरूको अभिव्यक्ति चाहिँ पाउन सकिन्छ।
2014 सालदेखि यता अनि खरिपाटीदेखि रुखको मुनि बसेर पढेको इतिहास बोकेको यो विद्यालय अहिले विश्व नै आइटीको क्षेत्रमा, प्रविधिको क्षेत्रमा अगाडि बढिरहेको, इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा अगाडि बढिरहेको यो परिस्थितिमा सगरमाथा माध्यमिक विद्यालयको आइसिटी यो प्रविधिको विषयमा चाहिँ के छ त यहाँ यो विद्यालयमा अहिलेसम्म भएका प्रगतिहरू के छन्? अहिले को लागि विद्यार्थी, शिक्षक, अभिभावक अनि यहाँका सम्पूर्ण शिक्षा प्रेमीहरूको लागि यो विद्यालयमा के कस्तो व्यवस्थापन छ त?
यो जुन प्राविधिक त्यो प्रविधि सम्बन्धी आइसिटीको जुन कुरा हो त्यो आइसिटी सम्बन्धीमा पनि हामीले अब नेपाल सरकारले सामुदायिक विद्यालयहरूमा 6-8 कक्षामा चाहिँ अनिवार्य कम्प्युटर 100 पूर्णाङ्कको अध्यापन गराउनु पर्ने भन्ने सिलसिलामा हामीले पालिकासँग चाहिँ अनुरोध गरेर हैन ल्यापटपहरू जुटाउने काम गरेछौँ। त्योभन्दा अगाडि हामीसँग डेस्कटपहरू 5-7 वटा आन्तरिक स्रोत जुटाएर गरेका थियौँ। त्यसै गरेर दाताहरूबाट पनि एक दुईवटा डेस्कटपहरू जुटेको छ र अहिले हामीसँग मौजुदा 11वटा ल्यापटप अनि 11वटा चाहिँ डेस्कटप कम्प्युटरहरू छन्। र तथापि हाम्रो 6-8 कक्षाको बालबालिकाहरूलाई त्यो पर्याप्त त छैन।
हामीले चाहिँ कम्प्युटर ल्याबको निम्ति चाहिँ एउटा सानो जुन एउटा बनाएका छौँ त्यो कोठा पनि पर्याप्त छैन। तथापि त्यहाँ भएका नानीहरूले यसो सामान्य रूपमा सिकाइको कुरा छ र यसो भनिरहँदा अहिले चाहिँ गत साल यो आर्थिक वर्ष 76-77 मा प्रदेश सरकार सामाजिक विकास मन्त्रालय विराटनगरबाट प्रस्ताव आह्वान गर्नुभएको थियो र हामीले पेसेका थियौँ। त्यसमा त्यो प्रस्तावमा हामी छनौट भयौँ। जम्मा सङ्खुवासभाको 7वटा स्कुलमा मध्येमा हाम्रो सगरमाथा मा.वि पनि परेको छ र त्यस अनुसार चाहिँ हामीलाई त्यहाँ बजेट पहिलो उमा चाहिँ 6 लाख रुपियाँ र पछाडि चाहिँ 8.5 लाख रुपियाँ बजेट चाहिँ प्राप्त भएको छ र जसबाट चाहिँ माथिको निर्देशिका अनुसारै अथवा सामाजिक विकास मन्त्रालय त्यो आइसिटी अनुसारको निर्देशिकाहरूले तोके अनुसार चाहिँ उसले दिएको मापदण्डको अनुसारमा हामीले दुईटा इन्टरेक्टिभ प्यानल बोर्ड र 7वटा स्मार्ट टिभी जडान गरेका छौँ। त्यसै बजेट मार्फत हामीले एउटा सानो चाहिँ यो वायरलेस इन्टरनेट पनि जोडेको छौँ र यसो काम चलाउको रूपमा चाहिँ नै भइरहेको छ। अब सबभन्दा ठुलो यहाँ चाहिँ आइसिटी भन्छौँ, तर हामीलाई चाहिएको बेला फोनै पनि अब कठिन अवस्था भइराखेको र नेटको कुरामा सामान्य काम चलाउ कसैले सोद्धाखेरि मेरो खालि यो नै प्रस्तुति छ कि इन्टरनेट चाहिँ काम चलाउ भनेर भन्छौँ र कतिपय साथीहरूसँग यसो बेला बेला त्यो नेट अलि राम्रो वातावरण मौसम भएको बेला यसो खुल्दा हो ल राम्रो नेट चल्दो रहेछ, ल ठिक छ है, अब राम्रो गर्नुपर्छ भनेर भने यो एउटा मौकाले पो त्यस्तो भयो भनेर भन्छु। र हाम्रो अवस्था चाहिँ त्यो र अझै हामीले अब कम्प्युटर विषयलाई राम्ररी सिकाउन गर्नको निम्ति प्रयोगात्मक कार्यहरू गराउनको निम्ति चाहिँ हामीलाई त्यो पर्याप्तता भएको छैन। त्यसलाई जोड्ने कुरामा हामी सबैसँग परामर्श, राय, सल्लाह, सुझाव माग्दै कुराहरू राखिराखेका छौँ। यसलाई आशा छ हुन सक्ला। अब नमुना विद्यालयमा छनौट भएको छ, यसबाट पनि यो आइसिटी सम्बन्धीको कार्यक्रमहरू हुन सक्ने। अनि साइन्स हाम्रो चाहिँ प्राविधिक धारा अन्तर्गत अब साइन्स ल्याबको प्लान्ट साइन्स हामी सञ्चालन गरिरहेका छौँ। त्यताको ल्याबहरूलाई पनि हामीले व्यवस्थापन गर्दै गइराखेका छौँ र यो क्रमगत रूपमा चाहिँ हामी अगाडि बढिराखेका छौँ। र आइसिटीलाई चाहिँ हामीले स्थानीय तह सरकारसँग पनि यो चाहिँ नेटको पहुँचलाई चाहिँ वृद्धि गर्नु पर्यो, यसको के छ, अब यसलाई कहाँबाट ल्याउन सकिन्छ, कसरी हो, लैजानु पर्यो, लानु पर्यो भन्ने कुराहरू गरिरहेका छौँ। अहिले अब नेट राम्रो हुनु हो भने अब हाम्रो नानीहरूले वैकल्पिक सिकाइहरूको माध्यमबाट सिकाइहरू गर्न सक्थे। त्यो नेटको पहुँच नभएको कारणले नानीहरू हाम्रो अहिलेको यो महामारी, विश्व महामारीको कारणले गर्दाखेरि शैक्षिक क्षेत्रमा पछि त्यसै पनि अनि अहिले झनै मारमा नै परिरहेको छ।
हो दर्शकवृन्द, विद्यालय एउटा शिक्षाको मन्दिर हो। घर पछाडिको दोस्रो शिक्षा प्राप्त गर्ने ठाउँ भनेको विद्यालय हो। गुरु, शिक्षक, शिक्षिका अनि सबैजनाको भेला भएर शिक्षा आर्जन गर्ने यो ठाउँको विकासका निमित्त नेपाल सरकार अनि सम्पूर्ण शिक्षा प्रेमी र शिक्षा आवश्यकता ठानेका व्यक्तिहरू भनौँ अथवा सम्पूर्ण शिक्षा प्रेमीहरूले यस्तो खालको कदम र यस्तो विद्यालयहरूलाई अझ विकास गर्नको लागि यो एकदमै महत्त्वपूर्ण कदमको रूपमा लिन सकिन्छ। सिलिचोङ गाउँपालिका सदरमुकाम खाँदबारीदेखि निकै टाढा परे तापनि गुगल म्यापमा नजिक देखाउने यो परिपाटीले यहाँका शिक्षा अनि यहाँका विभिन्न विकासे कामहरू पछि पर्दै आएको तितो यथार्थ पनि छ। सदरमुकामदेखि नजिकको दूरी देखाउँछ गुगल म्यापले, तर यो अत्यन्तै दुर्गम क्षेत्र हो। अझै पनि टुक्रे गाडी हिउँदोमा चढ्न बाहेक अरू अप्सन छैन यहाँको यातायात। बर्खाको समयमा भने पूर्ण रूपमा छ्यात विछ्यात बन्छ। हिँडेर एक दिन पुरा लाएर खाँदबारी सदरमुकामसम्म जानुपर्ने बाध्यता छ यहाँको। इन्टरनेटको कुरै नगरौँ, फोनमा बोल्नको लागि पनि डाँडा डाँडा कहाँ छ भनेर हामी खोजेर हिँड्नुपर्छ फोनको टावरलाई। यस्ता विषयमा पनि नेपाल सरकार, स्थानीय तह अनि प्रदेश सरकार र सम्पूर्ण सरकारवालाहरू अगाडि बढ्न जरुरी छ। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। हाम्रोसँग जोडिनु भएको छैन र हाम्रो नियमित अपडेटहरू पाउनलाई समस्या भएको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। हामी निरन्तर निरन्तर जहाँ पुग्छौँ त्यहाँको सन्दर्भ सामग्रीहरू लिएर आउने प्रयत्न गरिरहेका छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।